नमस्कार, म माधव भूषाल। इमेज टेलिभिजनको बहुचर्चित शैक्षिक प्रस्तुति करियर क्यानभासमा स्वागत छ। राज्यको गैर जिम्मेवारीपनले थलिएको शिक्षा प्रणाली, नीति निर्माताहरूको लाचारी र विद्यार्थीको भविष्यमाथि भइरहेको खेलवाडमाथि खबरदारी गर्ने हाम्रो यो नियमित अभियान हो। आजको अङ्कमा हामी कसैलाई रिझाउन होइन, शिक्षा क्षेत्रलाई गलाइरहेका तीन भयानक रोगहरूको शल्यक्रिया गर्न उपस्थित भएका छौँ। सुरुवात गरौँ शिक्षाको मन्दिरमा राजनीतिको विषाक्त धुवाँ फैलाउनेहरूबाट। राज्यले शिक्षकलाई पार्टीको झन्डा छाडेर कक्षा कोठामा फर्किन बारम्बार चेतावनी दिइरहेको छ, तर शिक्षक महासङ्घ र यसका अध्यक्ष लक्ष्मी किशोर सुवेदीलाई न त बालबालिकाको भविष्य चिन्ता छ, न त शिक्षाको गुणस्तरको। उहाँहरूलाई चाहिएको छ केवल राजनीति, शक्ति प्रदर्शन र सडकको भिड। भाद्र 18 गते अनिवार्य अवकाश पाउँदै गर्दा कुर्सीमा बस्दा दलीय भर्ती र राजनीतिक सेटिङमा मस्त सुवेदीज्यूलाई जाँदा जाँदै माइतीघरको सडकमा फेरि फेयरवेल स्टन्ट देखाउनु परेको छ। हेरौँ एक रिपोर्ट।
शिक्षकलाई कक्षा कोठाभन्दा काठमाडौँको माइतीघर मण्डला प्यारो लाग्छ अनि देशको शिक्षा चलाउने मन्त्रीज्यू चाहिँ भर्खर नेपाली भाषा सिक्दै हुनुहुन्छ। तथ्य हेर्नुहोस्, नेपाल शिक्षक महासंघले भदौदेखि फेरि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने घोषणा गरेको छ। तर यो आन्दोलन शिक्षा सुधारका लागि हो कि वा भाद्र 18 गते अनिवार्य अवकाश पाउँदै गरेका अध्यक्षज्यूको फेयरवेल स्टन्ट हो? हो, अध्यक्ष लक्ष्मी किशोर सुवेदीको सेवा अवधि ठ्याक्कै भाद्र 18 गते सकिँदैछ। कुर्सी छुट्ने बेला भयो, पावर घट्ने बेला भयो, अब जाँदा जाँदै केही त ठूलो काण्ड गरेर जानै पर्यो नि। वर्षौंसम्म कुर्सीमा बस्दा दलीय भर्ती र राजनीतिमा मस्त हुने अनि जाने बेला भएपछि लहै शिक्षक साथीहरू फेरि माइतीघर मण्डला जाउँ। आज देशभरिका शिक्षकहरूलाई ती अध्यक्षको अनुहार हेर्दा नै एलर्जी भइसकेको छ। शिक्षकहरू सोच्दैछन्, हामीलाई सड़कमा सुकाएर आफ्नै विदाईको अन्तिम ओभरमा छक्का हान्न खोज्ने। अब भाद्र 18 को विदाई अघि माइतीघर मण्डलाको फेरि बिजोग र दुर्गति हुने पक्का छ। उता सिंहदरबारको दृश्य त झन अद्भुत छ। हाम्रा प्रधानमन्त्रीज्यू कालो चस्मा लगाएर बस्नु भएको छ। सड़कमा हजारौं शिक्षक चिच्याइरहेका छन्, तर कालो चस्मा र कानमा ठोसिएको कपासले गर्दा उहाँलाई लाग्छ जनता खुसीले मेरो जय जयकार गर्दैछन्। अनि हाम्रा शिक्षा मन्त्रीज्यू, उहाँ त मन्त्रालयमा बसेर अझै क खबाट नेपाली भाषा सिक्दै हुनुहुन्छ। शिक्षक महासंघले बुझाएको ज्ञापन पत्र र विगतका सहमति पढ्न उहाँलाई 2 महिना लाग्छ। सम्झौतामा के लेखा थियो भनेर सोध्यो भने मन्त्रीज्यू मन्त्रालयका कर्मचारीको मुख हेर्नुहुन्छ। यस्ता दूरदर्शी नेताहरूले देशको शिक्षा नीति बनाइरहेका छन्। आर्थिक वर्ष 2083-84 को बजेटमा प्रारम्भिक बाल विकास ECT का शिक्षक, विद्यालय कर्मचारी र सिकाई अनुदानका शिक्षकहरूलाई महँगी भत्ता र तलब वृद्धिबाट वञ्चित गरियो। निजामतीलाई दुर्गम भत्ता पुग्ने तर उही विकट गाउँमा पढाउने शिक्षकलाई नपर्ने, कक्षा कोठामा पढाउनुभन्दा सड़कमा सिट्टी बजाउन रमाउने थरे थरेका शिक्षकहरू, भाषा सिक्दै गरेका मन्त्री, कालो चस्मा लगाएका प्रधानमन्त्री अनि भाद्र 18 गते अवकाश पाउने अध्यक्षको स्वार्थ, यो सबैको मारमा को परे? उही सरकारी विद्यालयमा पढ्ने सोझा जनताका छोराछोरी जसको भविष्यमाथि ताला झुन्ड्याइँदैछ। अध्यक्षज्यू, भाद्र 18 गते शान्तसित विदा हुनुहोस्, माइतीघरको दुर्गति नगराउनुहोस् अनि मन्त्रीज्यू अलि छिटो भाषा सिकेर सम्झौता कार्यान्वयन गर्नुहोस्, नत्र यो देशका जनताले तपाईहरू सबैको राजनैतिक दुर्गति गराइदिनेछन्।
वर्षौंसम्म कुर्सीमा बसेर शिक्षा प्रणाली ध्वस्त पार्ने अनि सेवा अवधि सकिने अन्तिम ओभरमा सोझा शिक्षकहरूलाई सडकमा सुकाएर आफ्नो राजनीतिक रोटी सेक्ने अध्यक्षज्यू, यो शिक्षा सुधारको लडाइँ हो कि तपाईँको व्यक्तिगत विदाईको नौटङ्की? सडकमा कुर्सी जोगाउन आन्दोलनको नाटक गर्ने महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीसँग गरिएको यो सोझो र कडा प्रश्नोत्तर। सर नमस्कार।
नमस्कार।
शैक्षिक क्षेत्रमा लाग्नु भएको छ, यहाँको एउटा सेवानिवृत्त हुने समय पनि आयो। सेवानिवृत्त हुँदै गर्दा फेरि सडकमा गएर निवृत्त हौँ भन्ने किसिमको मानसपटलमा किन चढ्यो सर? अब कक्षामा भन्दा यहाँहरू बढी सडकमा रमाउन थाल्नुभयो।
त्यस्तो होइन, हामीहरू कक्षामै रमाउँछौँ। एउटा पदाधिकारी निवृत्त हुने कुरा सामान्य प्रक्रिया हो।
म निवृत्त हुन्छु, अर्को पदाधिकारी आउनुहुन्छ। हिजो यो पदमा कोही थियो, आज म छु, भोलि अर्कै हुन्छ। त्यसकारण यो सामान्य साङ्गठनिक प्रक्रियाले यसले तात्विक अन्तर राख्दैन।
तपाईँको त सेवाबाट बाहिर रहने, बाहिर रहेर फेरि यसलाई कसरी पहल गर्नुहुन्छ तपाईँले?
होइन होइन, यसो छ, होइन
तपाईँले भनेको कुरा कलेस हुन्छ। अब त लक्ष्मी किशोरको नेतृत्वमा हामी जाँदैनौँ भन्ने शिक्षकहरू पनि हुनुहुन्छ फेरि।
होइन, त्यो भन्ने सब हक छ मान्छेलाई, नेतृत्वलाई मन पराउने नपराउने दुवै हक छ। त्यो कुरालाई मैले ज्यादा आपत्ति मान्दा पनि मान्दिनँ, मान्नु पर्यो।
तर एकजुट गराउन सकिएन नि त यसलाई त हामीले।
होइन होइन होइन, त्यो पहिले 80 81को आन्दोलन हुँदा पनि यस्तै आवाज हो, 75मा भएन, 78मा भएन, 80मा भएन, यो किन आउने भनेको थियो। परिस्थिति सिर्जना हुँदै गर्दाखेरि साथीहरू आउनुहुन्छ। हिजोभन्दा बढी अहिले पीडा छ, झन् जति पीडा बढ्छन् आन्दोलनप्रतिको एकजुटता उति बढेर जाने हो। त्यसकारण त्यसले खास फरक पार्दैन।
होइन, यो पीडा, शिक्षकको पीडा बोधले होइन लक्ष्मी किशोरलाई, लक्ष्मी किशोर आफ्नो स्टन्टबाजी गर्नका लागि चाहिँ अन्तमा आन्दोलन चर्काउन खोज्दै हुनुहुन्छ भनेको छ।
होइन, मलाई केलाई स्टन्टबाजी गर्नु छ, मलाई के पाउनु छ भन्नु त?
राजनीतिक क्षेत्रमा प्रवेश गर्नका लागि।
म राजनीति मेरो लक्ष्य छैन। म जे कुरा बोल्छु अन्तस्करणबाट आएको कुरा बोल्छु, त्यसलाई मन नपराउने पराउने हक सबैलाई छ।
अनि यसो हरेक वर्ष यहाँहरू महिनौ दिन सडकमा बस्ने, यसले त अभिभावकलाई विद्यार्थीलाई पर्ने प्रभावका बारेमा यहाँहरूले सोच्नु भएको छैन भने आफ्नो अधिकारका लागि त बोलिरहनु भएको छ यहाँहरूले।
त्यो त हामी हाम्रो अधिकारका लागि मात्रै बोलिराखेका छैनौँ नि। विद्यालयमा शिक्षामा लगानी बढाउँदाखेरि हामी अस्ति भर्खरै पनि हामीले 15 बुँदे निर्णयहरू सार्वजनिक गरेका थियौँ। विद्यार्थीको छात्रवृत्ति, विद्यार्थीको खाजा, विद्यार्थीलाई होस्टलको प्रबन्ध लगायतका विद्यार्थीका सेवा सुविधाका कुरा उठाएको छौँ।
अहिलेको सरकारबाट ऐन आउँछ अथवा एउटा निष्कर्षमा पुग्छ भन्ने आशा राख्नुहुन्छ कि रमिते बनेर फेरि माइतीघर मण्डलामा यहाँहरू आउने मात्रै धारणा राख्नु भएको छ भनेको नतिजा आउने हो या होइन, त्यो किसिमको अलिकति आशावादी एउटा वातावरण इन्भाइरोमेन्ट क्रिएट हुनु पनि त पर्छ होला नि त।
होइन, त्यस्तो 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 म यहाँलाई नै सोध्छु, आशा कोसँग गर्ने त? होइन, अनि राज्यको सञ्चालन कसले गर्छ?
राज्यसँग गर्ने, तर सिचुएसन पनि त हेर्नु पर्यो नि त अहिलेको सिचुएसन।
होइन, त्यस्तो होइन, त्यसलाई त्यसरी बुझ्नु हुँदैन। सरकारभन्दा बाहिर भएका, देशभन्दा बाहिर भएका मान्छेबाट त आशा गर्न सकिँदैन।
यहाँहरूले यो मागलाई अथवा मुद्दालाई भन्दा पनि आन्दोलनलाई हाइलाइट गर्नुभयो कि यो चाहिँ कमजोरी हो कि हामी पहिला आन्दोलन गर्छौँ भन्नुभएको छ पहिला।
होइन, आन्दोलन किन गर्छौँ भन्ने कुरा त बोलिसकेको छ त। आन्दोलन त त्यसै रहरले लहरले गर्ने होइन नि, माग मुद्दामा टेकेर गर्ने हो। यी तात्कालीन माग मुद्दा हुन्, तात्कालीन माग मुद्दा हुन्। निरन्तरको माग मुद्दा भनेको 9 बुँदेको कार्यान्वयन र विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी ऐन जारी गर्ने कुरा, ती निरन्तरका हिजोका पनि माग थिए, आजका पनि माग हुन्। अहिलेका थप तात्कालीन माग के हुन् त भन्दा तलबमा भएको विभेदको अन्त्य, सरुवामा भएको जुन अव्यवहारिक सरुवा नियमावलीमा सरुवाको प्रबन्ध गर्यो त्यसको अन्त्य।
यहाँहरूले विगतका दिनमा चाहिँ कर्मचारीलाई घात गर्नुभयो,
होइन, छैन, त्यो बुझाइ त्यस्तो
के गर्यो भने तपाईँहरू सडकमा आउनु पर्दैन अथवा आन्दोलनका रणनीतिहरू ल्याउनु पर्दैन, छोटोमा भनिदिनुहोस् सर।
होइन। होइन, अब पहिलो कुरा त हामी माननीय मन्त्रीज्यू समक्ष र सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष ध्यानाकर्षण पत्र र मागपत्र पेश गर्छौँ, पहिलो काम। त्यो पेश गरेपछि बल्ल अनि उहाँहरूबाट ले त्यसलाई कसरी ग्रहण गर्नुहुन्छ, त्यसपछि कस्तो कदम उठाउनुहुन्छ, त्यो कदमलाई हेरेर अनि हामी बस्छौँ र निर्णय गर्छौँ। अस्तिको निर्णय भनेको सैद्धान्तिक निर्णय हो, भदौबाट आन्दोलन गर्ने र आन्दोलनका कार्यक्रम विस्तारित कार्यालय बैठकले तय गर्ने भनेर हामीलाई परिषदले, त्यो हाम्रो एकदम ठुलो निकाय हो, सर्वोच्च निकाय हो, हुन त त्योभन्दा माथि महाधिवेशन छ, त्यो ठुलो निकाय हो, त्यसले केन्द्रीय समितिलाई आदेश गर्न सक्छ, राष्ट्रिय समितिलाई, त्यसले निर्देश दिएको छ, त्यही निर्देशमा टेकेर हामी अघि बढ्छौँ। तर परिस्थिति आकलन नगरिकन, सबै कुरा नहेरिकन, मनोगत भएर लहरमा आएर हामी कुनै पनि न काम हिजो विगतमा गर्थ्यौँ, न आज गर्छौँ, न भोलि गर्छौँ, त्यस्तो हुँदैन।
लक्ष्मी किशोर सरले अब सुवेदी सरले चाहिँ अब चाहिँ आगो झोसेर आफू चाहिँ निवृत्त हुने हुनुभयो
होइन, त्यस्तो होइन। म निवृत्त हुँदै गर्दा पनि म निवर्तमान अध्यक्ष पदेन सल्लाहकार हुन्छ, त्यो समितिभित्र म रहन्छु, त्यसकारण मेरो त्यहाँ दायित्व रहन्छ।
मुद्दालाई। यता हाम्रा घर घरमा डिजिटल ड्रगले एउटा सिङ्गो पुस्ताको भविष्य नै भत्काइरहेको छ। एक रिपोर्ट हेरौँ।
आजको डिजिटल युगमा बालबालिका तथा विद्यार्थीहरूमा सल्किएको डिभाइसको प्रयोग सामान्य बानी मात्र होइन, यो उनीहरूको भविष्य र करियरको जग नै भत्काइदिने एउटा साइलेन्ट किलर र डिजिटल ड्रग साबित भइरहेको छ।
स्मार्टफोन, भिडियो गेम्स र सोसियल मिडियाको यो भयानक चक्रव्यूहले हाम्रा बाल बच्चाहरूको सोच्ने र सम्झिने क्षमतालाई पूर्ण रूपमा प्यारालाइज गरिदिएको छ। क्षणिक आनन्दको यस्तो गम्भीर लत बसिसकेको छ कि उनीहरूको एटेन्सन स्न्याप र कन्सन्ट्रेसन पावर शून्यमा झरिसक्यो। अध्ययन र करियरका लागि चाहिने कड़ा मेहनत, धैर्यता र फोकसलाई उनीहरूको मस्तिष्कले अस्वीकार गरिसकेको छ, जसले उनीहरूको फ्युचर पर्फर्मेन्सलाई सिधै कोल्याप्स गराउँदैछ। यसभन्दा पनि डरलाग्दो कुरा के छ भने आजका विद्यार्थीहरूले आफ्नो गृहकार्य, असाइनमेन्ट र परीक्षाका उत्तरहरू समेत यिनै डिभाइस र प्रविधिको सहयोगमा हुबहु सार्ने बानी बसालिसकेका छन्। आफ्नै दिमाग घोटेर खोज अनुसन्धान गरेर उत्तर खोज्नुको सट्टा स्क्रिनमा एक दुई क्लिक गरेर रेडिमेड उत्तर निकाल्ने यो सर्टकट बानीले उनीहरूको मौलिक सोच, क्रिटिकल थिङ्किङ र प्र्याक्टिकल नलेजलाई पूर्ण रूपमा समाप्त पारिदिएको छ। कपी पेस्ट गरेर ल्याएको उत्तरले कक्षामा ग्रेड वा नम्बर त ल्याउला, तर विद्यार्थीको आफ्नै स्मरण शक्ति र अध्ययनप्रतिको रुचि, त्यसैगरी दिमागलाई भने पुरै ज्याङ बनाइरहेको छ। जब विद्यार्थीहरू हरेक कुराका लागि पुरै डिभाइसमा निर्भर हुन्छन्, उनीहरूको सेल्फ लर्निङ क्षमता र समस्या समाधान गर्ने आत्मविश्वास सधैँका लागि समाप्त हुन्छ। यो एडिक्सनले विद्यार्थीहरूलाई प्राविधिक रूपमा चलाक त बनाएको देखिएला, तर व्यावहारिक र मानसिक रूपमा पूर्ण रूपमा डिजिटल अपाङ्ग बनाइरहेको छ। 24 घण्टा स्क्रिनमा घोटिने यो लतका कारण उनीहरूभित्रको कम्युनिकेसन स्किल, इमोसनल इन्टेलिजेन्स र टिम वर्कको क्षमता पूर्ण रूपमा खरानी भइसकेको छ। भोलि गएर जब यी विद्यार्थीहरूले कठोर र प्रतिस्पर्धात्मक कर्पोरेट वर्ल्ड र व्यावसायिक मैदानमा पाइला टेक्नेछन्, जहाँ डिभाइसले रेडिमेड उत्तर दिँदैन, बरु तत्काल आफ्नै विवेक र दिमाग प्रयोग गर्नुपर्छ, त्यतिबेला उनीहरू पूर्ण रूपमा असहाय र ब्ल्याङ्क हुनेछन्। तसर्थ यो विनाशकारी परिस्थितिबाट बालबालिकालाई जोगाउन अब अभिभावक र शिक्षक दुवै समान रूपमा सचेत र जिम्मेवार हुनुपर्छ। अभिभावकले घरमा छोराछोरीलाई हातमा डिभाइस थमाइदिएर आफ्नो जिम्मेवारीबाट पन्छिने वा भुलाउने माध्यम बनाउनु सबैभन्दा ठूलो भूल हुनेछ। घरमा निश्चित स्क्रिन टाइम तोक्ने, उनीहरूसँग प्रत्यक्ष कुराकानी गर्ने र खेलकुद जस्ता रचनात्मक काममा संलग्न गराउने दायित्व अभिभावकको हो। यसैगरी शिक्षकहरूले पनि केवल किताबी ज्ञान र कपी पेस्टमा आधारित गृहकार्य दिनुको सट्टा कक्षा कोठामै उनीहरूको मौलिक सोच, छलफल र प्र्याक्टिकल लर्निङलाई प्रोत्साहन गर्नुपर्छ। प्रविधिलाई अध्ययनको एउटा सहयोगी माध्यम मात्र बनाउने तर मस्तिष्कको विकल्प बन्न नदिने वातावरण बनाउनु आजको मुख्य चुनौती हो।
कपी पेस्ट र वान क्लिक सर्टकटले हाम्रा बच्चाहरूलाई प्राविधिक रूपमा त चलाखो बनायो, तर मानसिक र बौद्धिक रूपमा डिजिटल अपाङ्ग। हाम्रा नीति निर्माताहरू प्रविधिको यो साइलेन्ट किलर रूपबारे बेखबर छन् अनि अभिभावकहरू हातमा डिभाइस थमाएर पन्छिरहेका छन्। के यो एडिक्सनबाट हाम्रा बालबालिकाको मस्तिष्क बचाउन सम्भव छ? के स्मरण शक्तिलाई फेरि क्रान्तिकारी रूपमा बढाउन सकिन्छ? यिनै पेचिला प्रश्नहरूका साथ Guinness Book World Record holder memory king Naval पजियारसँग गरिएको यो विशेष र खरो कुराकानी अबको क्रममा। यहाँ लामो समयदेखि एउटा करियर बनाउने यात्रामा अगाडि बढ्नुभएको छ, आफ्नो करियर राम्रो बनाउनु भएको छ, तीन तीनवटा गिनिज बुक वर्ल्ड रेकर्ड पनि कायम गर्नुभएको छ मेमोरीका दृष्टिकोणबाट।
हजुर हजुर हजुर
र यो मेमोरी हुन त सबैको एउटै होला सायद, तर त्यो मेमोरीलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा चाहिँ फरक पर्छ होला कि मेमोरी नै फरक हुने हो कि अथवा व्यक्तिले आफूले कसरी त्यसलाई युटिलाइज गर्ने अथवा टेक्निकमा हामी पछाडि छौँ।
हजुर हजुर।
हरेक व्यक्ति हरेक क्षेत्रमा सफलता प्राप्त गर्न चाहन्छ तर असफल बनिरहेको हामीले देखिरहेका छौँ। त्यो सफलता प्राप्त गर्नका लागि कुनै त्यस्तो अचुक उपाय रहन्छ होला?
सबभन्दा पहिला त मेमोरी भनेको सबैको समान नै हो, किनभने म हमेसा मेरो प्रोग्राममा भन्छु कि मानवले मानवसँग पक्षपात गर्छन्, भगवान्ले कुनै मानवसँग पक्षपात गर्नुभएको छैन। All we are the same. तर त्यो डिपेन्ड गर्छ हामी उसलाई कसरी युटिलाइज गर्छौँ। र सबभन्दा पहिला कि युटिलाइज नगर्नुको मेन कारण के छ भने तपाईँलाई थाहा होला कि तपाईँ एउटा मोबाइल किन्दा या ल्यापटप किन्दा तपाईँ एउटा म्यानुअल पाउनुहुन्छ कि कसरी युज गर्ने, कसरी युज नगर्ने। तर दुःखको कुरो यो संसारमा जन्मेर आइसकेपछि तपाईँले माइन्डको र लाइफको कसैले म्यानुअल दिएको छैन र व्यक्ति ट्रायल इररमा तपाईँको त्यसको युज मिसयुज गरिरहेको हुन्छन्। कुनै बेला तुक्कले हिट भयो, वाउ गुड भन्छन्, कुनै बेला भएन त्यसलाई भन्छ ला मेरो किस्मतै खराब छ, मेरो मेमोरी नै कमजोर छन्, राइट? सो यसको लागि सबभन्दा पहिला व्यक्तिले एउटा के हुनु भने ट्रेनिङमा जानु पर्यो, ट्रेनिङ लिनु पर्यो।
एउटा लाइफमा अब तपाईँले सोधिहाल्नुभयो कि हरेक व्यक्ति लाइफमा स्ट्रगल मानव गरिरहेको छ र हरेक व्यक्ति आफ्नो क्यारियरमा राम्रो अगाडि बढ्न चाहन्छन्। त्यो अगाडि बढ्न सबभन्दा पहिला तपाईँले अगाडि बढ्न सिक्न कहाँ कहाँ हुनुभएको छ, सिक्नु भएको छ कि नै, पहिला आफ्नोलाई क्वेसन सोध्ने। किन स्वयं त भगवान्लाई पनि लाइफमा केही गर्नलाई त गुरुको आवश्यकता परेको थियो।
अहिले धेरै विद्यार्थीहरू हामी देख्छौँ नतिजा प्राप्त गर्न, अझ राम्रो नतिजा प्राप्त गर्न सकिएन भन्नुभएको छ। उहाँहरूले ग्याजेटबाट पनि विभिन्न सामग्री लिनुहुन्छ, आफू पनि प्रयत्न गर्नुहुन्छ। उहाँहरूको त्यो व्यवस्थापनको कुरो पछाडि रहेको हो कि अथवा के हो, उहाँहरूको नतिजा चाहिँ भने अनुरूप प्राप्त भएन भन्नुहुन्छ।
ग्याजेट र टेक्नोलोजी छ नि, व्यक्तिहरू त्यसको युजभन्दा मिसयुज बढी गरिरहेको छन् होइन। र खास उसलाई सही गाइड गर्ने पनि व्यक्ति भएन। म अघि पनि भने गाइड एउटा चाहिन्छ।
गुरुको कुरा प्रसङ्ग जोड्नुभयो।
इभन स्वयं प्यारेन्ट्स पनि बच्चाले भन्छ घरमा पढ पढ, तर स्वयं तपाईँको मोबाइलमा स्क्रोल गरिरहेको हुन्छन्, प्यारेन्ट्सले आफैले गरिरहेको हुन्छन्।
प्यारेन्ट्सले पनि गरिरहेको हुन्छ।
इभन समटाइम तपाईँको क्लासमा कहीँ न कहीँ देखेको टिचर पनि भन्नुहुन्छ कि त्यो पढ, जहाँ सामाजिक सञ्जालमा कहिलेकाहीँ देखेको भिडियोको अनुसार र ऊ आफै कतै न कतै व्यस्त हुन्छन्। सो त्यसरी हुँदैन। पहिलो कुरो बच्चा त वास्तवमा ऊ भगवान्को उपहारै हो है, बच्चामा कुनै डिमेरिट हुँदैनन्। तर यहाँ धरतीमा आएपछि उसको सराउन्डिङले, उसको वरिपरिको व्यक्तिले उसमा त्यो डाउट राखेर उसको क्षमतालाई कमजोर गरिदिएको हुन्छ।
सोसाइटीले,
यस, सोसाइटीले, उनको वरिपरिको इन्भाइरोमेन्ट भन्नु सिम्पलमा, यस, कल्चरले।
कल्चर,
अब बच्चालाई, बच्चा वास्तवमा किन भनिएको भने बच्चालाई बचाउनु पर्छ हामीले गलत सङ्गतबाट, गलत इमोसनबाट, गलत भावनाबाट। बच्चा तपाईँको घरमा आइसकेपछि उसको पुरा एकदम प्रकृतिसँग ऊ तपाईँको जोडेको हुन्छ, उसमा इनर्जी लेभल हाई हुन्छन्, तर उसले केही भन्यो कि प्यारेन्ट्सले मजाक उडाइदिन्छन् या उसको वरिपरिको व्यक्तिले मजाक उडाइदिन्छ, हे यस्तो हुन्छ त, यस्तो हुनै सक्दैन। एउटा कुरा सुन्नु माधवजी, यो मेडिटेसन त यो कम्पलसरी म भन्छु, किन मेरो प्रोग्राममा पनि म भनेको हुन्छु, यदि तपाईँ आफ्नो लाइफलाई मेडिसिनभन्दा टाढा राख्न चाहनुहुन्छ भने त मेडिटेसन is compulsory.
या जस्तो। यहाँको आफ्नै जीवनलाई हेरौँ न, यहाँ तिन तिनवटा जुन किसिमको गिनिज बुक वर्ल्ड रेकर्ड कायम गर्नका लागि कस्ता किसिमका कुरामा आत्मसंयम आवश्यकता पर्ने रहेछ?
हजुर, यस्तो छ, सबभन्दा पहिला त एउटा will power र भित्रको एउटा अठोट त चाहिन्छ नै। यो अठोट नभएपछि तपाईँको यो गर्ने चिजै होइन।
तर अहिलेको जेनेरेसनलाई अठोट जगाउनु पनि पर्छ होला नि त।
जगाउनु पर्ने उसमा छ, सी एम्बिसियस त धेरै छन्, ट्यालेन्सी पनि उसमा धेरै छन्, तर फरक यति छ कि आजकलको बच्चा आज शाहरुख खानलाई हेर्दा शाहरुख खान बन्न चाहन्छन्, भोलि तपाईँको उदित नारायणलाई हेर्दा उदित नारायण, या आज नवल पजियारलाई हेर्दा नवल पजियार, मतलब हमेसा अरू जस्तो एकछिन मोटिभेट भएर बन्न त चाहन्छन्, तर स्वयंको पावर यो हो, क्षमता यो हो, त्यो बिर्सिसकेको छ कि, र त्यो एउटा चिजमा फोकस रहन सकिरहेको छैन। र जब फोकस छैन भनेपछि त माइन्डको इनर्जी हो, जुन चिजमा फोकस हुन्छ तत्काल त्यो डाइरेक्सनमा जान्छन्, फेरि फोकस डाइभर्सन, फेरि यता जान्छन्, मतलब इनर्जी कहिले यता कहिले यता, उसको प्रोपर युज भइ नै रहेको छैन।
विद्यार्थीहरू जस्तै लोकसेवामा आबद्ध हुनुहुन्छ, कतिपय इन्ट्रान्स एक्जामहरूमा, इन्जिनियरिङदेखि लिएर हरेक क्षेत्रहरूमा, मेडिकलदेखि लिएर यी क्षेत्रहरूमा आफूलाई अब्बल बनाउन लागि अथवा राम्रो लिस्टमा नाम निकाल्नका लागि उहाँहरू लागि पर्नु भएको हुन्छ। हजुरले दिने टेक्निक चाहिँ त्यस्ता विद्यार्थीहरूका लागि के रहन्छ?
तपाईँले पढिराख्नु भएको छ, तर एउटा कुरा मलाई तपाईँ सोचेर मलाई भन्नुहोस्, तपाईँले पढ्ने कसरी, याद गर्ने कसरी, कसैले सिकाएको छ? छैन। ट्रायल इररमा उनीहरूले गरिरहेको छ, मतलब एउटै हो, रट्टा मार गोकन्ती विद्याबाट, राइट?
भुल पनि छ,
ओके, सो पोइन्ट के छ, पहिला सिक्नु पर्यो। केही चिज तपाईँ फेल हुनुभयो त्यसको दुःख नमान्नु, पहिला यो भन्नुहोस् कि तपाईँले यो सिक्नु भएको थियो कहीँ, सिकेको छैन, फेल भयो, त्यसमा त नयाँ कुरा त केही पनि छैन। सो पोइन्टमा के छ भने लर्न गर्नु, सिस्टम सिक्नु, माइन्ड कसरी काम गर्छ, कसरी स्टोर गर्छ, कसरी रिकल गर्छ, कुनै चिजको रिजल्ट कसरी ल्याइन्छ, सबकन्सियस माइन्डको प्रोग्रामिङ कसरी गरिन्छ। सो एभ्रिथिङ भनेको तपाईँको आफ्नो ह्युमन माइन्ड नै हो माधवजी, है। किन mind is the master, body is the servant. र once if you set your mind properly, तपाईँको यसले राम्रो रिजल्ट दिन्छन्। तर त्यो सेट गर्न व्यक्तिलाई आउँदैन पनि, र सेट गर्न सिकेको छ भने पनि त्यसलाई प्यासेन्स छैन रिजल्टको लागि, उसलाई अहिले सेट चाहियो, भोलि बिहानै रिजल्ट चाहियो, त्यस्तो हुँदैन।
तत्कालै चाहियो। एउटातर्फ गैरजिम्मेवार नीति निर्माता र राजनीतिको थलो बनेको शिक्षा क्षेत्र, अर्कोतर्फ प्रविधिको लत। यस्तो अस्तव्यस्तताका बीच जब राज्यले बाटो देखाउन सक्दैन तब सही र पारदर्शी मार्गचित्र कोर्ने संस्थाहरूको आवश्यकता पर्छ। भिडभन्दा अलग रहेर जापान, अमेरिका र बेलायतको शैक्षिक यात्रामा विशुद्ध गुणस्तर र अन्तर्राष्ट्रिय मापदण्ड प्रस्तुत गरिरहेको छ हार्टफोर्ड एजुकेसन। कागजी आश्वासन होइन, जापानी भाषा र संस्कृतिको वास्तविक अनुभूति दिलाउन जापानबाटै आएका विशेष जापानी भाषा विज्ञ अतिथिहरूको उपस्थितिमा भाषा सिकिरहेका अत्यन्त उत्साहित विद्यार्थीहरू हार्टफोर्डको यो उच्च स्तरीय शैक्षिक वातावरणलाई कसरी हेरिरहेका छन्?
अध्यक्ष महेश पौडेल, सिओ हेना गुरुङ, जापानबाट आमन्त्रित जापानी विज्ञहरू र भविष्य कोर्न तल्लित उत्साहित विद्यार्थीहरूसँगको यो विशेष रिपोर्ट।
विश्वव्यापी शिक्षाको आधुनिक युगमा नेपाली विद्यार्थीहरूका लागि वैदेशिक अध्ययन केवल डिग्री हासिल गर्ने माध्यम मात्र नभई अन्तर्राष्ट्रिय अनुभव र उज्जवल करियर निर्माण गर्ने सुनौलो अवसर बनेको छ। नयाँ परिवेशमा सही मार्गदर्शन र पारदर्शिताको अभावमा विद्यार्थीहरू अलमलमा नपरुन् भन्ने उद्देश्यका साथ करियर क्यानभासले सधैँ सही मार्गचित्र प्रस्तुत गर्दै आएको छ। यसै क्रममा जापान, अमेरिका र बेलायत जस्ता देशहरूमा विद्यार्थीहरूलाई सुरक्षित र सुनिश्चित भविष्यतर्फ डोर्याउन हार्डफोर्ड एजुकेसन प्रालीले एक विश्वसनीय पुलको भूमिका निर्वाह गरिरहेको छ। संस्थाको गुणस्तरीय सेवा र शैक्षिक प्रतिबद्धताबारे अध्यक्ष महेश श्रेष्ठ भन्नुहुन्छ।
सुरुमा जापानिज भाषा र जापान अध्ययनको गन्तव्य मात्रै भनेर चिनिएको हार्टफोर्ड आजको दिनमा चाहिँ मल्टिपल डेस्टिनेसन्सहरू जापान, अस्ट्रेलिया, युके, युएसए, क्यानाडा र टेस्ट प्रिपरेसनमा जापानिज भाषा अनि तपाईँको आइएलटिएस, पिटिई, डुओलिङ्गो जस्तो प्रिपरेसन क्लासेसहरू सञ्चालन गरेर यो नयाँ बानेश्वर चोकमै हामीले हाम्रो सेवाहरू दिइरहेका छौँ। अब यो दौरानमा करिब यो 20 वर्षको दौरानमा अहिले 21औँ वर्षमा प्रवेश गरिरहँदाखेरि सबैभन्दा महत्त्वपूर्ण भनेको विद्यार्थीहरूको सन्तुष्टि नै हो। हामीले पठाएको विद्यार्थीहरू हिजो कस्तो अवस्थाबाट यहाँबाट जानुभयो र आज उहाँहरू कस्तो अवस्थामा अध्ययन पश्चात उहाँहरूले प्राप्त गरेको, हासिल गरेको क्षमताहरू, उहाँहरूको डिग्रीहरू र उहाँहरूको सम्मानहरू आज जुन अवस्थामा छ त्यो हेर्दाखेरि हामीलाई खुसी लाग्छ र विद्यार्थीहरूको सन्तुष्टि नै हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेको नै त्यही हो। जो विद्यार्थीहरू हार्टफोर्ड आउनुहुन्छ, तयारी कक्षा लिनुहुन्छ र उच्च शिक्षाको लागि उहाँहरू जापान लगायत युके, युएसए, अस्ट्रेलिया, क्यानाडा गन्तव्यमा जानुहुन्छ। उहाँहरूलाई सहजीकरण गर्ने, उहाँहरूको सहज वातावरण मिलाउने, प्रोसेसिङलाई इजी बनाउने, डकुमेन्टेसन गाइडेन्सलाई हामीले सहजीकरण गर्ने, यही नै हाम्रो हार्टफोर्डको मूल उद्देश्य पनि यही नै हो र हामीले यही कार्यहरू गरिरहेका छौँ। 10 वर्षदेखि पढाइरहनु भएको हामीसँग प्रशिक्षकहरू हुनुहुन्छ जो जापान नै गएर बसेर पढेर आउनुभएको। त्यसै गरी आइएलटिएसको हाम्रो इन्स्ट्रक्टर उहाँ एकदमै experience, more than 10 to 12 years यही फिल्डमा उहाँले एज ए इन्स्ट्रक्टरको रूपमा उहाँले अध्यापन गराइरहनु भएको, त्यो अनुभवले पनि हामीलाई सजिलो भएको छ। र हाम्रो काउन्सिलरहरू सबै फ्रेसर्स हुनुहुन्न, वेल एक्सपिरियन्स हुनुहुन्छ र उहाँहरूको स्टडी हेबिट सबैभन्दा महत्त्वपूर्ण हो। उहाँहरूले बेला बेलामा यो विभिन्न निकायहरूले दिने ट्रेनिङहरू उहाँहरूले लिइरहनुहुन्छ, जस्तो अस्ट्रेलिया हाई कमिसन, युकेको, युएसको ट्रेनिङ सेसन्सहरू उहाँहरूले लिइरहनु भएको हुन्छ। त्यसै गरी जापानको जापानिज ल्याङ्ग्वेज टिचर्स ट्रेनिङहरू एम्बेसीहरूले दिने, जापान फाउन्डेसनले दिने ट्रेनिङहरू लिइरहनु भएको हुन्छ। त्यो हिसाबले चाहिँ सहज हुन्छ र टिममा इन्फर्मेसन सेयरिङ हाम्रो एकदमै सहज छ, सरल छ।
साथै जापानी भाषा N5, N4 तथा आइल्स र PTE जस्ता परीक्षाहरूको तयारीबारे CEO हेना गुरुङ थप्नुहुन्छ।
अब हामीले as an institution at Hartford, how do we differentiate भन्दाखेरि we encourage students to ask questions है। क्वेसन्स सोध्नुपर्छ है। फर इक्जाम्पल, कहाँ जाने, के पढ्ने, बेनिफिट के हो होइन, सर्टन इन्स्टिट्युसनमा जानेको बेनिफिट, सर्टन कन्ट्रीको बेनिफिट है। सो क्वेसन सोध्ने स्टुडेन्ट्सहरू चाहिँ धेरै भएको छ, which is a good sign है। Situation might not be like that, but स्टुडेन्टको पर्सपेक्टिभमा चाहिँ नि मैले रिसेन्ट टाइममा चाहिँ स्टुडेन्ट्सहरूको क्वेसन एकदम राम्रोसँग उनीहरूलाई हुन्छ। It's not like before where म यता जानु, मलाई बाहिर जानु मन छ, मलाई पठाइदिनु भन्दा पनि why should we go to Canada, why should we go to UK, why should we go to USA भन्ने स्टुडेन्ट्सहरू चाहिँ मैले डिफ्रेन्स चाहिँ देखेको छु over this at least recent 4-5 इयर्समा। And through our counselling हामीले त्यही नै गर्छ। अनि when they know उनीहरूलाई के गर्नु मन छ, they want to be doctors, they want to be engineers, they want to be businessmen, they want to be entrepreneurs, and then we guide them according to the destination that would perfectly suit their career prospect.
संस्थाले प्रदान गर्ने विद्यार्थी मैत्री वातावरण, पूर्ण भिसा गाइडेन्स र परामर्शकै कारण कैयौं विद्यार्थीहरूले आफ्नो शैक्षिक यात्रा सफलताका साथ सुरु गरिसकेका छन्।
ハートフォードさんはもうネパールと日本の架け橋としていっぱいの優秀な人材を送っていただいて、うちの学校にも卒業生としていっぱい日本からネパールから日本に留学しに来てます。で、日本に留学したハートフォードさんの学生はやっぱり優秀なので、もう卒業した後に成功してる人もいますし、今まだ頑張ってる人もいます。ぜひハートフォードさんでまた勉強して日本留学をしてくれる人が増えたらすごく嬉しいと思います。
जापान आउन इच्छा व्यक्त गर्नुभएको स्टुडेन्ट भाइ बहिनीहरूले चाहिँ जापान पहिलाभन्दा पनि अझ गाह्रो हुँदैछ। राम्रोसँग भाषा पढेर आउनुभयो भने तपाईँलाई प्रगति गर्न सजिलो हुन्छ। जापानको बारेमा बुझेर यहाँको हार्टफोर्डसँग राम्रोसँग काउन्सिलिङ लिएर जापान एप्लाई गर्नुहोला। जापान जान भनेर अहिले पढ्दै गरेको स्टुडेन्टलाई के भन्न चाहन्छु भने जापान आउँदाखेरि राम्रोसँग भाषा बुझेर आउनुभयो भने गाह्रो हुँदैन। यो हामी चाहिँ स्टुडेन्ट भिजामा चाहिँ आउने, तर दिमागमा चाहिँ पार्ट टाइम जब, काम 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 भनेर सोच्ने स्टुडेन्टहरू बढी हुनुहुन्छ होइन। तपाईँहरूको स्टुडेन्टमा जाने भनेपछि तपाईँहरूको उद्देश्य भनेको पढ्ने हुनुपर्छ। राम्रोसँग भाषा पढेर जापान आउनुभयो भने प्रगति गर्न सरल हुन्छ तपाईँलाई। नपढी चाहिँ जापान नआउनु होला, जापानको बारेमा बुझेर मात्रै एप्लाई गर्नु होला। अनि बुझ्नको लागि चाहिँ अवश्य हार्टफोर्ड छँदैछ तपाईँको लागि, यहाँ आएर काउन्सिलिङ लिएर राम्रोसँग भाषा पढेर एप्लाई गर्नुहोला।
हार्टफोर्डबाट भिसा प्राप्त गरी जापान जाने तयारीमा रहेका सफल विद्यार्थी आफ्नो अनुभव यसरी साट्छन्।
मैले चाहिँ हार्टफोर्ड एजुकेसनमा जापानिज ल्याङ्ग्वेज अध्ययन गर्न लागेको 2 महिना मात्रै भएको छ। 2 महिनापछि चाहिँ आज चाहिँ मेरो इन्टरभ्यू भएको हो। यहाँको ल्याङ्ग्वेज पढ्दै गर्दाखेरि यहाँको ल्याङ्ग्वेज पढाउने तरिकाहरू मलाई एकदम राम्रो लागेको छ। बेसिकदेखि नै, सुरुदेखि बेसिक पढाएर नै लास्टसम्म पढाउनु हुँदो रहेछ। म चाहिँ यहाँ चाहिँ मेरो साथीको थ्रुबाट आएको हो।
मलाई चाहिँ दिदीहरूले यो हार्टफोर्ड एजुकेसन राम्रो छ भन्दै हुनुहुन्थ्यो। अनि मलाई जाऊ त्यहाँ गएर पढ, यहाँको सर म्यामहरू सबै राम्रो हुनुहुन्छ, पोलाइटली फ्रेन्डली तरिकाले हरेक कुराहरू सिकाउनुहुन्छ, नआएको कुराहरू भन्दै हुनुहुन्थ्यो। अनि मेरो सपना नै ड्रिम भएर जापान ड्रिम भएर म यहाँ पढ्न आएको हो।
यसरी सही दिशा, गुणस्तरीय भाषा शिक्षण र उच्च भिसा सफलता दरका साथ हार्टफोर्ड एजुकेसन वैदेशिक अध्ययनको यात्रामा विद्यार्थीहरूको पहिलो र उत्कृष्ट रोजाइ बन्न सफल भएको छ। आफ्ना शैक्षिक सपनाहरूलाई साकार पार्न र सही करियरको क्यानभास कोर्न हार्टफोर्ड एजुकेसनसँग जोडिन सक्नुहुनेछ।
सडकमा शिक्षकको दलीय राजनीति, सिंहदरबारमा नीति निर्माताको लाचारी र हातमा डिजिटल ड्रग। यदि यसरी नै चल्ने हो भने यो देशको भविष्य अन्धकारमा भासिने निश्चित छ। राजनीतिक स्वार्थ र प्रविधिको लतबाट मुक्त भएर जब विद्यार्थीले हार्टफोर्ड जस्तो सही र पारदर्शी मार्गदर्शन पाउँछन् तब मात्र उनीहरू उज्जवल करियर क्यानभास कोरिन सम्भव छ। नीति निर्माताहरूको चेत खुलोस् र शिक्षकहरू कक्षा कोठामै फर्किउन्। आजका लागि कार्यक्रम करियर क्यानभासको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला इमेज टेलिभिजन। नमस्कार।